के हो यो? हाम्रो यो अब एकछिन ल, एकछिन है। अहिले हुँदैन, त्यसको आउँछ, म हेर्छु नि ल। सुनिश्चित छ कि छैन भनेर हेर्नु पर्यो नि, होइन? बजेट भनेको चाहिँ यस्तो हो क्या, यति रुपियाँको म भात खान्छु भनेर लेख्नु मात्रै हो क्या बजेट चाहिँ। तर त्यो पैसा नआइकन भात चाहिँ कसरी खाने?
हामी त्यस्तो भयो क्या सर, अब यहाँबाट अब सिफारिसमा पास भइसकेपछि चाहिँ हामी सब हजुर।
मैले तपाईँहरूलाई फेरि भन्छु, सुन्नु न, सुन्नु न, फेरि भन्छु ल। बजेट भनेको के हो भन्ने बुझ्नु जरुरी छ। बजेट भनेको चाहिँ म यति पैसा उठाउँछु, होइन, अनि यो यो काम गर्छु भन्ने योजना हो। पैसा उठिसकेको यत्रो झोलामा पैसा रहेछ भन्ने होइन, ब्याङ्क ब्यालेन्स होइन है। त्यसले गर्दा म आइतबार भेरेटार जान्छु, मासु भात खान्छु, म सोमबार यहाँ जान्छु, दमक जान्छु, यो ठाउँमा घुम्छु भनेर एउटा जस भनौँ न एउटा मनोरञ्जन सम्बन्धी योजना बनाइन्छ।
हामीले चाहिँ
तर एकछिन न, मैले भनेको कुरा बुझ्नु, तर पैसा भयो भने न भेरेटार जान्छ होला, होइन? पैसा भयो भने न दमक जान्छ होला, होइन र? हो, यो चिज हो क्या, त्यो मैले हेर्नुपर्छ भनेको ल।
एउटा कुरा ल मेयर साहब, यस्तो भयो हाम्रो चाहिँ जुन
हाम्रो बजेट सुन्नु न, बजेटको समीक्षा गर्नु बाँकी छ नि त हामीले, कति पैसा उठ्यो, कति के छ।
हामीलाई अहिले समस्या चाहिँ के भयो भने मेयर साहब, त्यो बजेट यो हामीले आधी चाहिँ हामीले श्रम गरेर बनाइसकेको थियौँ कि,
मैले भने त बजेट भनेको चाहिँ के गर्छु भन्ने योजना मात्रै हो।
अनि अहिले अब सामानहरू चाहिँ बनाउने मेटेरियल्सहरू पनि हामीले त्यहीँ राखिरहेको छौँ, अनि अब सबैजनाले श्रम गरेर बनाउने भनेर त्यो सामानहरू चाहिँ त्यहाँ रेडी भएकोले गर्दा चाहिँ अनि कति जति टाइम लाग्ने होला भनेर नि।
ओके, मलाई थाहा छ त्यो, मलाई थाहा छ त्यो त भनिराख्नै पर्दैन मलाई। म हेर्छु ल, सबै कुरा हेर्छु, गर्ने हो, समय हुन्छ, गर्नुपर्छ ल, म हेर्छु। हाम्रो बजेटको समीक्षा गर्नुपर्छ क्या, कति के हुँदैछ, राजस्व सङ्कलन कति के भयो, कसो हो भन्ने हेर्नुपर्ने छ। 2-4 दिनपछि म आज हुँदैन, 2-4 दिन लाग्छ त्यो
आज हुँदैन त्यसो भए
दुई चार दिनमा चाहिँ आउने हामी।
रिलिज त्यो हेर्नुपर्छ क्या मैले ल है।
सामानहरू त फर्काउने बेला भइहाल्यो नि।
तपाईँको होइन त, कहाँनिर हो घर है?
दुईजना।
हामी त्यसो गयौँ त।
हस् हस् हजुर, हस् हस् हस्, एकछिन ल।
त्यो मेटेरियल्सहरू चाहिँ के गर्नु?
धरान इन्द्रेणी मार्ग
उहाँहरू
कहाँ हो यो?
यो पनि 17कै हो।
के अरे ऊ लेख्दैछ भित्र?
साइन गर्नु तपाईँ ए लिइसक्नु भयो म त
खोइ अघि मैले लेखिदिएको
हुन्छ।
धर्मक्षमा जानुपर्छ ल। त्यही हो, छिमेकी हो तपाईँहरू।
हजुर, चारजना बस्ती छुटेको थियो।
हाम्रो मन्दिरको।
त्यो लिनुहोस्, धर्मक्षमा तल जानुपर्छ। त्यो यो पनि त्यही हो।
त्यही हो हजुर, चारजना जस्तो छुटेको थियो टोलबाट।
यो के हो?
यो हाम्रो त्यो मासु संस्थाको ब्याङ्क र गार्डनको लागि, ढुङ्गाको लागि।
उहाँहरूलाई त दिने कुरा भएन नि त, नगदे
के अरे यो?
ढुङ्गाको लागि सर।
ढुङ्गा?
हजुर, ढुङ्गा निकाल्नु।
ढुङ्गा किन निकाल्नु?
म सिओ सरसँग मिटिङ गरेँ।
त्यो ढुङ्गे खोला पार्कको भित्रपट्टिको
पर्छ भन्ने कमसेकम ब्याङ्कमा पैसा बचत गरे जस्तो सोच्नुहुन्छ। त्यो कुरा बुझ्नु उहाँहरूले चाहेको हुनुहुन्न क्या।
सिमेन्ट के छ?
त्यही त उनीहरूले बचत गरे पनि ब्याङ्कमा बचत गरे जसरी सोच्नुहुन्छ। अनि त्यो पैसा चाहिँ हामीलाई फिर्ता चाहियो। त्यो त ब्याङ्कमा बचत गरेको होइन, उहाँले कर्जा गरिसक्नु।
खोइ ल, यो एउटै हो?
जाँदा त उहाँले त अझै त्यो ब्याङ्कको नि बाँकी एकपल्ट हेर्नु नि तपाईँ, तपाईँको 46 नम्बर पेजमा छ त्यो केसी सर।
योजनामा एकचोटि सोधेको छु मैले। ल, यो के हो?
मेरो पनि विचारमा यही थियो कि उनीहरूको चाहिँ तर उनीहरूले भनेको जस्तो सहमत छैन।
नम्बरी जग्गा देखिएको छ भन्छ त।
होइन तर सर, किन?
खोइ, नम्बरी देखिएको छ भन्छ। म ल
ए हुन्छ हुन्छ दाइ।
कहिलेको बनाएको घर चाहिँ?
घर बनाएकै किनेको हो।
कुन?
बसोबास कार्ड पनि छ हाम्रो।
नम्बरी जग्गा देखिएको छ भन्छ त।
त्यो छेउछाउमा भएको छिमेकीहरूको सबैको सुकुम्बासी छ अनि हाम्रो चाहिँ।
यो के हो?
त्यो पनि त्यही हो।
तपाईँको?
यो त होला।
कुन यो? सक्यो, लेखिसक्यो भित्र। सुन्नु सुन्नु। त्यसो भने त्यो त उसमा गर्नुपर्छ, त्यो त सोकेस बनाएर राख्नु। के हो यो? आइन तर नि नभ्याएर नभ्याएर गाह्रो छ। एकैछिन ल। यो के हो?
इन्जिनियरिङ क्याम्पसमा
कहिलेको?
त्यो चाहिँ पुस 5।
हाम्रो विनिता बज्राचार्य म्यामले कुरा गरिराख्नु भएको हो।
स्मारिका निकालेको थियो कि शुभकामना शुभकामना।
सदा हेरिहाल्छु ल उहाँको।
नमस्ते।
नमस्कार है।
स्मारिकाको लेखिसकेको हजुर।
भित्र लेखिसकेको के हो यो?
स्मारिकाको लागि
अँ त्यही त, खोइ हाम्रो उहाँहरूलाई सुरज सरहरूलाई
सुरजलाई भनिसकेको छु मैले। भनिसकेको छु मैले।
यो के हो? जेसिबी चालक। यसको बारेमा त मैले हेर्नुपर्छ होइन, अभिलेखमा राख्नु लाउनु तल प्रशासनमा।
अस्ति
के हो यो?
चिठी लेख्नु
एकदम पठाएर।
अहिले यसमा पनि एउटा चिठी दिनु भनेर पठाइदिनु।
ए, यसको चिठी बनाउनु?
हजुर।
कुन चाहिँको यसको?
होइन, अस्ति दिनुभएको थियो पुरानो कि।
कुन चाहिँ? ए यो, ए ल, मैले मेरो ह्यान्डराइटिङ बुझिहाल्छु तल प्रशासन।
हाम्रो भोटे समाजलाई नि 10 लाख रुपियाँको गुम्बाको लागि आएको छ कि, अनि उपभोक्ताले चाहिँ अब 10% तोक्लाइदिनु पऱ्यो।
ठिक छ। को हो तपाईँ? बस्नु।
होइन, तपाईँलाई देखेर।
ए हो, बस्नु।
होइन।
ए हस्, thank you. ए इस्टिमेट आएको हो?
इस्टिमेट आएछ नि, तपाईँले यसरी 10% चाहिँ उपभोक्तालाई।
इस्टिमेट यो कहाँबाट आयो?
यो हाम्रो इन्द्र सरले।
होइन, इस्टिमेट मगाउनु भयो भनेको छ।
इस्टिमेट सबै आइसकेको छ यहाँ। अब त्यो
यो त उसको इस्टिमेट हो नि त। उनीहरू के अरे काम कसले गर्ने? हामीले नै गर्ने?
काम उपभोक्ताले गर्ने।
ए।
यति हो सर।
यो हाम्रो रेड बुकको काम होइन त? एकचोटि सोध्छु ल। के हो यो? कसको?
अघि लेख्नु भएको।
ए अँ, नजिकै रहेको निराजन बस्तीको अविरत गोर्खा। ए छापहरू लगाएर पठाउनुपर्छ ल प्रशासनलाई। के हो यो?
हाम्रो 15 नम्बरबाट 50 मैले मेरो मिसेस क्यान्सर पीडित भएको थिएँ, त्यही भएर मैले हाम्रो यो 15 नम्बरबाट के पाइन्छ कि भनेर चाहिँ भनेको थिएँ। अनि त्यही भएर उहाँले चाहिँ चिठी लिएर पठाउनु भएको छ।
ल, के हो यो?
हाम्रो यो
अब एकछिन ल,